안녕하세요। म कोरियन भाषा प्रशिक्षक सुनिल महर्जन। आज मैले च्याप्टर 60 मा रहेको 정보 문화 अन्तर्गत 외국인 근로자 관련 보험 यानि विदेशी कामदार सम्बन्धित बिमा लिएर उपस्थित भइसकेको छु। हजुर, च्यानलमा पहिलो पटक आउनुभएको छ भने चाहिँ कृपया लाइक सब्सक्राइब गरिदिनु होला र साथै भिडियो मन परेमा सेयरिङ गरेर हौसला बढाइदिनु होला। साथै आफ्नो विचार कमेन्टमा राख्न पनि नछुट्याउनु होला। आउनु साथीहरू, ढिला नगरिकन आजको पढाइलाई अगाडि। 외국인 근로자 관련 보험 यानि विदेशी श्रमिकसँग सम्बन्धित बिमा। खोयोङ अगाजे जसलाई चाहिँ हामी EPS भन्छौँ अथवा इम्प्लोइमेन्ट पर्मिट सिस्टम अथवा रोजगार अनुमति प्रणाली रोद्वारा 입국한 외국인 근로자는 देश प्रवेश गरेका विदेशी श्रमिक 한국의 모든 근로자가 가입하는 कोरियाका सबै श्रमिक कामदारले जडान गर्ने अथवा दर्ता गर्ने सादे चारवटा 사회 보험과 सामाजिक बिमा र 외국인 근로자 전용 विदेशी कामदारहरूको लागि मात्र गरिने 보험에 가입해야 합니다। बिमामा दर्ता गर्नु पर्छ। हजुर, तल बिमाका प्रकारहरू, यसलाई चाहिँ किन सादे फोम भन्ने खोजेको त भन्दाखेरि यसमा चाहिँ चारवटा बिमाहरू समावेश गरिएको भएर यसलाई सादे साहे फोम यानि चारवटा सामाजिक बिमा भन्न खोजेको, जसमा अन्तर्गत के के बिमा पर्दो रहेछ त? कुकमिन यङ्गुम राष्ट्रिय पेन्सन बिमा, खनगाङ फोम स्वास्थ्य बिमा, खोयङ फोम श्रम बिमा अथवा रोजगार बिमा, सान्छे फोम औद्योगिक दुर्घटना बिमा। यो चारवटा बिमालाई चाहिँ सादे साहे फोम भनिन्छ। अब यसमा माथि हेर्नुभयो भने चाहिँ यो बिमा के को लागि गर्ने त, किन गर्ने भन्ने कुरा चाहिँ छोटकरीमा लेखिदिएको छ। नोर्यङ भनेको चाहिँ बुढेसकाल अथवा बुढ्यौलीको लागि चाहिँ कुकमिन यङ्गुम राष्ट्रिय पेन्सन बिमा गरिन्छ भने चाहिँ खनगाङ फोम चाहिँ के को लागि त? छिलफ्यङ रोग तथा फुसाङ, फुसाङ भनेपछि चोटपटक। र त्यस्तै गरी खोयङ फोहोम श्रम बिमा अथवा रोजगार बिमा, सिरप भनेको छ, सिरप भनेको चाहिँ बेरोजगार भएको अवस्थामा चाहिँ खोयङ फोमबाट चाहिँ केही रकम चाहिँ हामी प्राप्त गर्न सक्छौँ भने चाहिँ सान्जे फोम औद्योगिक दुर्घटना बिमा के को लागि गर्ने त? साङ्गे चोटपटक आदि इत्यादिको लागि चाहिँ गरिन्छ। हजुर, यसलाई अब डिटेलमा लेखिदिएको छ के बिमा के को लागि गर्ने, के के कारणले गरिन्छ भनेर। ल, जसमा हेर्नु भने चाहिँ सुरुमा फोहोमे छोङ्यु भनेको चाहिँ बिमाका प्रकार, जसमा चारवटा बिमाहरू दिएको छ भने चाहिँ फोहोमे मोक्चक बिमाको उद्देश्य, यो बिमा किन गरिन्छ त, यो बिमाको उद्देश्य के को लागि हो। र खाइब छुजे भनेर दिएको छ। खाइब छुजे भनेपछि खरिदकर्ता अथवा दर्ताको विषयवस्तु भन्ने खोजेको, यसले भन्ने खोजेको चाहिँ यो बिमा कसले दर्ता गर्छ अथवा पैसाको भुक्तानी चाहिँ कसले तिर्छ भन्ने कुरालाई चाहिँ राखेको छ। ल, पहिलो बिमाको प्रकारलाई हेरौँ हामी, कुकमिन यङ्गुम, जसलाई चाहिँ हामी राष्ट्रिय पेन्सन बिमा भनेर भन्छौँ। फोहोमे मोक्चक, यो बिमाको उद्देश्य के हो त? नाइगा थुर, नाइगा थुल्दा भनेको उमेर खानु अथवा बुढो भएर, उमेर भएर सोदोगी छुलगना सोदुक आय घट्ने वा, हजुर, नाइगा थुर सोदोगी छुलगना उमेर खाएर अथवा बुढेस भएर सोदुक भन्नाले आय चाहिँ छुलगना घट्ने वा अप्सजिलसिल्ते नभएको अवस्थामा खुक्कागा राष्ट्रद्वारा चाहिँ छेसो हाने न्यूनतम सोदुक आएको फोजाङ भने चाहिँ संरक्षण अथवा ग्यारेन्टी भन्न खोजेको चाहिँ बुढेसकाल भएर चाहिँ आफ्नो आय नभएको अथवा आय घटेको बेलामा चाहिँ राष्ट्रद्वारा चाहिँ न्यूनतम आयको चाहिँ ग्यारेन्टी अथवा सुनिश्चितता भनेको छ। र यस्तै यता हेर्नुभयो भने चाहिँ खाइब छुजे, यो बिमाको चाहिँ कसले दर्ता गर्छ त, पैसा कसले तिर्ने त भनेर लेख्दाखेरि साब्जु भनेर लेख्छ। साब्जु रोजगारदाता र वैगुकिन ग्लोजा भन्नाले रोजगारदाता र विदेशी श्रमिक कामदार दुवैले मिलेर अथवा दुवैले चाहिँ पैसा तिर्नुपर्ने रहेछ। र त्यस्तै गरी अर्को खनगाङ फोहोम स्वास्थ्य बिमा। स्वास्थ्य बिमा यो फोहोमे मोक्चक, यसको बिमाको उद्देश्य के हो त? छिलफ्यङिना फुसाङरो रोग तथा चोटपटक यिनै कारणले फालसेङहानुन जारी हुने अथवा उत्पन्न हुने उइरो छिवन उपचार खर्चमा चाहिँ सहयोग। यो बिमा चाहिँ कसले पैसा तिर्छ त? साब्जु रोजगारदाता र वैगुकिन ग्लोजा विदेशी श्रमिक तथा कामदार दुवैले तिर्ने रहेछ। र त्यस्तै गरी अर्को छ खोयोङ फोहोम श्रम बिमा अथवा रोजगार बिमा भनेर पनि हामी यसलाई भन्न सकिन्छ। यो के को लागि गर्ने त? जसमा सिल्चिक तुङ्रो, सिल्चिक भनेको चाहिँ बेरोजगार आदि इत्यादिद्वारा चाहिँ सोदुगी आय चाहिँ एलसी जगुरो अस्थायी रूपमा चाहिँ अप्सिल्ते नभएको बेला सेङह्वाल युजी जीवनयापनलाई चाहिँ कायम गर्न छिहोन सहयोग। यसले भन्न खोजेको चाहिँ खोयोङ फोममा चाहिँ दर्ता गर्नु भने चाहिँ तपाईँले बेरोजगार भएर अथवा काम नभएको बेलामा चाहिँ तपाईँले चाहिँ आफ्नो न्यूनतम जीवनयापन कायम गर्नलाई चाहिँ यसले सहयोग गर्छ भनेर पनि केही पैसा चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो बिमाको पैसा अथवा दर्ता कसले गर्ने त? यसमा पनि साब्जु र वैगुकिन ग्लोजा रोजगारदाता र विदेशी श्रमिक दुवैले मिलेर गर्ने। र अर्को छ सान्जे फोहोम भनेर हामी पढिरहेका छौँ, यसलाई औद्योगिक दुर्घटना बिमा। यो बिमा के को लागि गर्ने त? खुल्लो छुङ भनेपछि श्रमको बिचमा अथवा काम गरिराख्दा फालसेङहान साङहेना उत्पन्न हुने चोटपटक तथा छिलफ्यङे देहे रोग आदि इत्यादिको बारे अथवा आदि इत्यादिको लागि चाहिँ खुक्कागा राष्ट्रद्वारा चाहिँ सानपछेहे भनेपछि औद्योगिक क्षति अथवा दुर्घटना क्लोजावा श्रमिक र खुखाजोगे उसको परिवारलाई चाहिँ सेङह्वाल फोजाङ भनेको छ जीवनयापनको सुनिश्चितता अथवा ग्यारेन्टी। भन्न खोजेको चाहिँ औद्योगिक दुर्घटनामा परेर चाहिँ रोग अथवा चोटपटक लागेमा चाहिँ यो बिमाद्वारा चाहिँ पैसा आउने रहेछ। यो एउटा मात्रै श्रमिकले गर्नु पर्दैन, यो बिमा चाहिँ साब्जु रोजगारदाता एक्लैले गरे पुग्ने रहेछ। हजुर, त्यस्तै गरी अर्को बिमाको प्रकारमा हेर्नेछौँ हामी, जसमा वेगुगिन ग्लोजा छन्यङ फोहोम भनेको छ। वेगुगिन ग्लोजा छन्यङ फोहोम यसले चाहिँ के जनाउँछ त? विदेशी कामदारको लागि मात्र गरिने बिमा भनेर बुझ्न सकिन्छ, छन्यङले मात्र। जसमा यसमा पनि चारवटा बिमाहरू रहेको छ, जसमा छुलगुक मानगी फोहोम, छुलगुक मानगी फोहोम भन्नाले चाहिँ यसलाई अवकाश भत्ताको बिमा अथवा स्वदेश फिर्ती ग्यारेन्टी बिमा भनेर पनि भन्न सकिन्छ। सजिलो भाषामा यसलाई थ्वेजीगुमको बिमा पनि भन्ने गरिन्छ। र अर्को इमगुम झेफुल फोजङ फोहोम, इमगुम झेफुल भन्नाले चाहिँ तलब ढिलासुस्ती अथवा नपाउने भन्ने बुझिन्छ। फोजङ भने चाहिँ ग्यारेन्टी अथवा सुनिश्चितताको बिमा। यो बिमा भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि श्रमिकले चाहिँ तलबमा ढिलासुस्ती अथवा कम्पनीद्वारा चाहिँ तलब नदिएको अवस्थामा चाहिँ यो बिमा गरेको छ भने चाहिँ यो बिमाले चाहिँ त्यो पैसा चाहिँ उपलब्ध गराउँछ। र अर्को छ खुइगुक पियङ फोहोम स्वदेश फिर्ती खर्च बिमा, जसमा चाहिँ प्लेनको टिकट राखेको छ हैन, प्लेनको चित्र देखाएको छ। यसले चाहिँ के गर्छ त? स्वदेश फिर्ता हुने बेला चाहिँ लाग्ने खर्चको चाहिँ बिमा भनिन्छ। यसलाई चाहिँ प्लेन टिकटको बिमा भन्न पनि सकिन्छ। र अर्को साङ्हे फोहोम चोटपटक बिमा। अब सान्जे फोहोमले चाहिँ उद्योगभित्र अथवा काम गरिराख्दा हुने दुर्घटनालाई चाहिँ कभर गर्छ भने चाहिँ यसले कामभन्दा बाहिर अथवा काम सकेर घर फर्किँदा अथवा फुटबल खेल्दा आदि इत्यादि अरू दैनिक जीवनमा हुने दुर्घटनालाई बापत चाहिँ यो बिमाबाट चाहिँ पैसा प्राप्त हुन्छ। हजुर, अघि जस्तै यो बिमाको चाहिँ विस्तृत रूपमा दिएको छ। फोहोमे छोङ्न्यु बिमाका प्रकार, फोहोमे मोक्चक बिमाको उद्देश्य र खाइब छुजे भनेको चाहिँ दर्ता गर्ने विषयवस्तु भन्नु खोजेको। यसले चाहिँ कसले दर्ता गर्छ, पैसा कसले तिर्छ त भन्ने कुराहरू चाहिँ गर्न खोजेको छ। ल, अब यसमा हेर्नुभयो भने चाहिँ पहिला छुलगुक मानगी फोहोम अथवा स्वदेश फिर्ती ग्यारेन्टी बिमा अथवा अवकाश बिमा पनि भन्न सकिन्छौँ। र यसको मोक्चक यो गर्नुको उद्देश्य के हो त? वैगुगिन ग्लोजाए विदेशी श्रमिक तथा कामदारको चाहिँ थ्वेचिगुम छिगुप, जसमा थ्वेचिगुम अवकाश भत्ता चाहिँ भुक्तानी भनेर लेखेको छ। अब यो बिमा कसले गर्छ त? साब्जु रोजगारदाताले गर्छ, विदेशी श्रमिकले चाहिँ यसमा पैसा तिर्नु परेन, दर्ता गर्नु परेन। र अर्को छ इम्गुम छेफुल फोजङ फोहोम भनेको चाहिँ तलब ग्यारेन्टी अथवा तलब भुक्तानीको सुनिश्चितता बिमा भन्न सकिन्छ। अब यसमा के को लागि गरिन्छ त? वैसाएस मी छिकुभान कम्पनीद्वारा चाहिँ भुक्तानी नगरिएका वैगुगिन ग्लोजाए विदेशी श्रमिकको चाहिँ छेबुल इम्गुम भोजाङ भुक्तानी तलबको चाहिँ सुनिश्चितता अथवा ग्यारेन्टी। र यसले कसले गर्छ त? साब्जु। यो बिमा पनि रोजगारदाताले नै गर्ने हो, विदेशी कामदारले गर्नु पर्दैन। र अर्को छ खुइगुक भियोङ फोहोम, जसमा चाहिँ स्वदेश खर्च फिर्ता बिमा अथवा विदेशी कामदारले चाहिँ स्वदेश फिर्ता हुँदाखेरि चाहिँ लाग्ने खर्चको बिमा, जसलाई चाहिँ प्लेन टिकट कभर गर्ने भएको, यसलाई चाहिँ प्लेन टिकटको बिमा पनि भन्न सकिन्छ। वेगुगिन ग्लोजाए खुइगुक्सी विदेशी कामदारको चाहिँ खुइगुक स्वदेश फिर्ताको समयमा फिर्योहान आवश्यक फियोङ खर्च छुङदान विनियोजन अथवा भुक्तानी भन्न खोजेको छ। यसले चाहिँ कसले गर्ने त यो बिमा? वैगुगिन ग्लोजा श्रमिक आफैले गर्नुपर्ने रहेछ। र त्यस्तै गरी अर्को साङ्हे फोहोम चोटपटक बिमा। यसमा सान्जे फोहोम र साङ्हे फोहोममा के फरक छ त? सान्जे फोहोमले चाहिँ उद्योगभित्रको कामको बेलामा हुने दुर्घटना आदि इत्यादिले चाहिँ यो बिमाले कभर गर्छ भने चाहिँ साङ्हे फोहोमले चाहिँ उद्योगभन्दा बाहिर अथवा कार्यस्थलभन्दा बाहिरको चोटपटकलाई चाहिँ कभर गर्छ। के को लागि गर्ने त? मोक्चक चाहिँ वैगुकिन ग्लोजाका अब्मुसाङ भने विदेशी कामदारले चाहिँ अब्मुसाङ भनेको चाहिँ कामसँग सम्बन्धित छेहे क्षति दुर्घटना हानि नोक्सानी इवाए बाहेक सागोरो इने दुर्घटना आदि इत्यादि कारणले थाङहान साङहे भोगेको साङहे चोटपटक छिलफ्यङ रोग सामाङ मृत्यु तुङ्गे आदि इत्यादिको चाहिँ सोनहे क्षतिको चाहिँ थेहान बारे फोसाङ क्षतिको चाहिँ फोसाङ भनेपछि क्षतिपूर्ति भन्नु खोजेको। ल अब यसमा यो बिमा चाहिँ पैसा कसले तिर्छ त? वैगुकिन ग्लोजा, यसमा पनि विदेशी श्रमिकले। हजुर यसलाई सरसर्ती हेर्दाखेरि यसमा वैगुकिन ग्लोजा छन्यङ फोममा चाहिँ चारवटा बिमा मध्ये दुईटा बिमा चाहिँ रोजगारदाता र दुईटा बिमा चाहिँ श्रमिक आफैले गर्नुपर्ने रहेछ। हजुर यहाँसम्म आज हामीले हेऱ्यौँ च्याप्टर 60 मा रहेको, जसमा चाहिँ वैगुकिन ग्लोजा ख्वाल्लेन फोहोम विदेशी कामदार अथवा श्रमिकसँग सम्बन्धित बिमा। आशा छ यो भिडियो हजुरलाई चाहिँ मन पर्यो होला, जसले गर्दा चाहिँ इपिएस तयारीको साथसाथै बिमाबारे केही बुझ्ने हजुरलाई चाहिँ मौका अथवा सहयोग गर्ने छ भनेर। हजुर भिडियो मन परेमा लाइक र सेयर गरेर अरू साथीहरू समक्ष पनि पुर्याइदिनु हुन अनुरोध गर्दछौँ र साथै आफ्नो विचारलाई पनि कमेन्टमा राख्न नबिर्सिन अनुरोध गर्दछौँ। हस् धन्यवाद। आन्यङही गेसेयो, अर्को भिडियोमा भेट्ने छौँ।